रिजर्भेसन होइन, 4 प्रकारको सिट छ र 3 प्रकारको सिट रिजर्भेसन छ। पहिलो हाम्रो भुटिया लेप्चा दाजुभाइहरूको बीएल सिट। यो 1980मा जब Representation of People's Act amend भयो त्यति बेला भुटिया लेप्चा दाजुभाइहरूको निम्ति भनेर उहाँहरूको निम्ति अलग्गै सिट रिजर्भेसन गरियो, जो 12वटा छ। दुईटा सेड्युल कास्ट, हाम्रो सेड्युल कास्ट दाजुभाइहरूको निम्ति, दिदीबहिनीहरूको निम्ति दुईटा सिट रिजर्भ छ। अनि एउटा सिट चाहिँ भारत देशमा कहीँ छैन तर सिक्किममा छ, त्यो चाहिँ हो सङ्घ सिट। हाम्रो अहिले सोनाम लामा साहब हुनुहुन्छ सङ्घ सिटबाट। टोटल गरेर 15वटा, 3 खालको रिजर्भेसन छ। अब सङ्घ सिट चाहिँ हामीले जोगाउनु पर्छ भनेर म बारम्बार भन्दैछु। किन बीएल सिट जोगाउनु पर्छ, सङ्घ सिट जोगाउनु पर्छ, म बारम्बार किन भन्दैछु भन्दाखेरि बीएल सिट हुनु र सङ्घ सिट हुनु भनेको चाहिँ 371 एफ जिउँदो हुनु हो। यदि 371 एफ नहुनु हो भने र 371 एफ डिफङ्क्ट हुनु हो भने, यदि 371 एफ चाहिँ जिउँदो नहुनु हो भने आज बीएल सिट हुँदैन थियो र सङ्घ सिट हुँदैन थियो। तर आज बीएल सिट छ, सङ्घ सिट छ, मतलब 371 एफ आज पनि जिउँदो छ र हाम्रो निम्ति 371 एफ अत्यन्तै जरुरी छ। किन जरुरी छ भन्दाखेरि सिक्किम सानो राज्य हो, 7096 स्क्वायर किलोमिटर। अनि मेरो एमपी साथीहरू त 20 लाख, 16 लाख, 17 लाखमा इलेक्सन लडेर आएको हुन्छ। मैले चाहिँ 4,70,000मा लडेर गएको। त्यसको पनि 80% निकाल्नु पर्यो भनेदेखि लगभग 3 लाखले भोट लगाए। 3 लाखले भोट लगाएकोमा लगभग मैले 1,80,000 जति भोट पाएँ। अनि उब्रेकोले अरू अरू साथीहरूलाई दियो भोट। अब मार्जिन सोध्छ तल, कतिले जित्नुभयो? मैले 80,000ले जिते। अन्त उहाँहरू गजक्क परेर भन्नुहुन्छ, मैंने तो 4 लाख से जिता भन्छ। भनेको मैले यो सन्दर्भ किन ल्याउँदैछु भन्दाखेरि हामी सानो राज्य हो र सानो राज्य हो भन्नुमा शरम मान्नु हुँदैन। हामी सानो राज्य भए पनि हामी एक्जाम्पल दिएर बसेको राज्य हो, हामीले उदाहरण दिएर बसेको राज्य। सबैभन्दा सफा राज्य को? सिक्किम। सबैभन्दा राम्रो मान्छे बस्ने राज्य कुन? सिक्किम। सबैभन्दा ब्युटिफुल स्टेट कुन? सिक्किम। सबैभन्दा कम्ती मान्छे भएको राज्य कुन? सिक्किम। अब कम्ती मान्छे भएको राज्यमा चाहिँ हामीलाई स्पेसल प्रोटेक्सन चाहिँ किन चाहिन्छ भन्दाखेरि हामी भारत देशभित्र बसेर पनि हाम्रो आफ्नो आइडेन्टिटी, आफ्नो जति पनि चिनारी छ, जति ट्रेडिसन छ, हाम्रो विलुप्त हुँदै गरेको जति पनि प्र्याक्टिसेसहरू छ, त्यो प्र्याक्टिसेसहरूलाई जिउँदो राख्नु छ भने चाहिँ हामीलाई स्पेसल प्रोभिजन चाहिन्छ। र हाम्रो स्पेसल प्रोभिजन चाहिँ के हो? 371 एफ। र 371 एफले चाहिँ हामीलाई जोगाएर राखेको छ। मैले यो सन्दर्भ बीएल दाजुभाइहरूको सन्दर्भमा यो कुरा किन भन्दैछु भन्दाखेरि उहाँहरूको सिट प्रोटेक्ट गर्नको निम्ति चाहिँ हामी 12 जाति, लिम्बू, तामाङ, भुटिया, लेप्चा, एससी दाजुभाइ सबैजना मिलेर भुटिया लेप्चा दाजुभाइहरूको सिटलाई पनि प्रोटेक्ट गर्नुपर्छ, सङ्घ सिटलाई पनि प्रोटेक्ट गर्नुपर्छ, लिम्बू तामाङलाई पनि सिट दिलाउनुपर्छ, अनि हाम्रो उब्रेको 12 जातिलाई पनि हामीले ट्राइबल बनाउनुपर्छ। र त्यो दिन मैले स्टेट लेभल चासोक तङनामको मेरो सम्बोधनमा मैले भनेको छु, हुनु त म लिम्बू समुदायको प्रतिनिधि टेक्निकल्ली चाहिँ होइन, म चाहिँ सिक्किमलाई रिप्रेजेन्ट गर्छु तल। र कस्तो हुन्छ भने पार्लियामेन्टमा चाहिँ खासमा पार्लियामेन्टमा चाहिँ सिक्किमको एमपी भनेर चाहिँ हुँदैन, त्यहाँ चाहिँ म चाहिँ खासमा एसकेएमको एमपी हो। त्यहाँभित्र चाहिँ बीजेपीको एमपी हुन्छ, कङ्ग्रेसको एमपी हुन्छ, समाजवादी पार्टीको एमपी हुन्छ, एनपीपीको एमपी हुन्छ, डीएमके को एमपी हुन्छ, त्यसरी म एसकेएमको एमपी हो। मेरो भिडियोजहरू जुन जुन आउँछ त्यसमा हेर्नुहोस्, मुनि मेरो नाम लेखेको हुन्छ, त्यसको पल्लोपट्टि सिक्किम सिक्किम लेखेको हुन्छ। सिक्किम चाहिँ के हो भन्दाखेरि मेरो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी हो, मेरो कन्स्टिट्युएन्सीको नाम चाहिँ सिक्किम हो। अब तलको चाहिँ युपीबाट त 80 जना एमपी छ, अन्त त्यहाँ पनि विभिन्न पार्टीको छ, बीजेपीको छ, समाजवादी पार्टीको छ, दुनियाँ पार्टीको छ। त्यहाँ इन्डिपेन्डेन्ट नै 5 जना कति छ, त्यहाँको त इन्डिपेन्डेन्टै गर्ने भने पनि हामीभन्दा बेसी छ। अनि हाम्रो स्पेसल प्रोभिजनमा चाहिँ हामीलाई जगेडा गरेको भारत देशले हामीलाई किन माया गरेर राखेको भन्दाखेरि हामी कम्ती छौँ, हामी स्पेसल छौँ, त्यसले गर्दाखेरि हामीले पनि हाम्रो सुरक्षा कवचलाई चाहिँ घरिघरि राजनैतिक मुद्दा बनाउनु हुँदैन भन्नु खोजेको मैले। कतिजना साथीभाइहरूलाई सजिलो छ, 371 एफ भनिसक्दा ताली पाइहाल्छ नि त, किन सबैलाई माया छ 371 एफ को, कसलाई माया छैन। तर 371 एफ ले के गर्छ भन्ने कुरा चाहिँ सही सही रूपमा तपाईहरुलाई अगाडि भन्दैन। किन भन्दैन भन्दाखेरि चाहिँ तपाईहरुले 371 एफ जान्यो भने त उहाँहरूको त सकियो नि, त्यसले गर्दा ढाँट्नु सक्दैन। यो कुराहरू तपाईहरुले बुझिदिने। र आज 12 जातिको निम्ति हाम्रो एसकेएम सरकारले, एसकेएम पार्टीले नेतृत्व दिएको सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा रहेको सरकारले दुईपल्ट त रिजोल्युसन पास गरिसक्यो। एकपल्ट 2021मा अनि हिजो अस्ति एकपल्ट। अब 12 जातिलाई हामीले ट्राइबल बनाउनु पर्छ भनेर सिक्किम सरकारको जुन चाहिँ पहल छ त्यो पहल अहिले धेरै अघि बढिसकेको छ। त्यसमा पनि तपाईँ हामी सबैजना मिलेर उहाँहरूलाई सहयोग गर्नुपर्छ। किनकि सिक्किममा 12 जाति भयो, अनि लिम्बू तामाङ भयो, हाम्रो एससी दाजुभाइहरू भयो, बीएल दाजुभाइहरू भयो, अनि सङ्घमा भोट लाउने हाम्रो सङ्घ सिटका जति पनि भोटर्सहरू छन् उहाँहरू सबै मिलेर चाहिँ सिक्किमै हुन्छ। र यदि सबैजना ट्राइबल भयो भने, 12 जाति पनि ट्राइबल भयो भनेदेखि चाहिँ एउटा सिक्किमको चिनारीमा चाहिँ एउटा कन्सोलिडेटेड ट्राइबल बनिन्छ। ट्राइबल बनिएपछि चाहिँ हामीलाई एक्स्ट्रा प्रोटेक्सन हुन्छ। त्यसको बादमा चाहिँ आज हाम्रो 12 जातिको निम्ति प्रोटेक्सन छैन, हाम्रो राई दाजुभाइहरूको निम्ति छैन, हाम्रो छेत्री बाहुन खस कम्युनिटीको निम्ति प्रोटेक्सन छैन। हामीभन्दा अलिक कम्ती प्रोटेक्सन छ उहाँहरूलाई। हामीलाई त 371 एफ को पनि छ, त्यसको माथि अझै ट्राइबलको पनि छ, तर उहाँहरूलाई चाहिँ ट्राइबलको छैन, 371 एफ को मात्रै छ। भनेपछि हाम्रै दाजुभाइहरूले चाहिँ 371 एफ को माथि फेरि ट्राइबलको प्रोटेक्सन चाहिँ पाउनुपर्छ कि पर्दैन? यदि पाउनुपर्छ भनेदेखि चाहे म ट्राइबल होस्, चाहे म ट्राइबल नहोस्, चाहे म एससी कम्युनिटीको किन नहोस्, चाहे म सङ्घ सिटमा भोट लाउने किन नहोस्, चाहे म बीएल सिटमा भोट लाउने किन नहोस्, हामीले 12 जातिलाई ट्राइबल बनाउनको निम्ति हामी सबैजना धुरिनुपर्छ। र त्यति बेला चाहिँ मनमा एउटै मात्रै कुरा राख्नुपर्छ कि हामी चाहिँ सिक्किमे हो र सिक्किम चाहिँ हाम्रो राज्य हो, हाम्रो माटो चाहिँ सिक्किम हो, यो भुल्नु हुँदैन। र आफ्नो आफ्नो फाइदाको निम्ति कोही बेला ठुल्ठुलो मिस्टेकहरू भएर जान्छ, हामीले देखेका छौँ। अब कसले के मिस्टेक गर्यो त्यतापट्टि म जाँदिनँ, तर आज हामीले उहाँहरूलाई ट्राइबल बनाउनुको निम्ति लिम्बू समुदायले पनि, अब यहाँ लिम्बू समुदायलाई आज किन अपिल गरेको भन्दा प्राय प्राय जस्तो लिम्बू समुदाय यहाँ हुनुहुन्छ, किनभने यहाँ चासोक थिसोक तङनाम हो। त्यसले गर्दा तपाईँ हामी मिलेर उहाँहरूलाई सहयोग हामीले पुर्याउनुपर्छ र मात्रै उहाँहरूले पनि हामीलाई एलटी सिट पाउनमा सहयोग पुर्याउनुहुन्छ। अब एलटी सिट पाउनु किन जरुरी छ? अब यो लास्ट पोइन्ट है, तपाईँहरूले दिक्क नमानिदिनु होला। यो लास्ट पोइन्ट अब मैले यो क्रोनोलोजिकली भनेर ल्याएको चाहिँ किनकि तपाईँहरूले पनि बुझेर जानुहोस् भन्ने कुरा, तपाईँहरूले जान्दैन भन्ने कुरा होइन, मभन्दा धेरै जान्नेहरू तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ, तर मैले बुझेको कुरा चाहिँ मैले भनेको। अनि कतिजना साथीहरूले मलाई भन्यो पनि, पोलिटिसियनले चाहिँ यति फ्रेङ्क स्पिच गर्नु हुँदैन अरे, सबै कुरा भन्नु हुँदैन हौ भन्छ। अब मेरो चाहिँ सोचाइ के हो भन्दाखेरि सबै कुरा भनिदिने हो, त्यसको बादमा पनि नसघाउने मान्छेको चाहिँ कुरै नसुन्ने हो। सबै कुरा भनिदिने हो, जे छ त्यो कुरा भनिदिने, अगाडि लुकाउनु छुपाउनु छैन। तपाईँहरूले बनाएको एमपी हो, त्यसले गर्दा यो एमपीले जति जानेको छ त्यति चाहिँ भन्ने हो। पहिलाकोले के भन्यो के भनेन मलाई खासै फरक पनि पर्दैन। अब तपाईँहरूले सेकेन्ड टर्म दिनुभयो, सेकेन्ड टर्मको मेरो अब 3 वर्ष छ, 3 वर्षमा म जे गर्नु सक्छु गरेर जान्छु। मलाई लामो समयसम्म यो गर्छु र त्यो गर्छु भनिबस्नु पनि मलाई छैन। अब एलटी सिट किन इम्पोर्टेन्ट छ, किन जरुरी छ त लिम्बू तामाङको सिट भन्दाखेरि सिक्किममा चाहिँ आजसम्म सेड्युल्ड ट्राइबको चाहिँ सिटै छैन, जनजातिको सिट छैन। भारतको संविधानमा के हुन्छ, भारतको संविधानमा एकपल्ट सेड्युल ट्राइब भइसकेपछि उसको निम्ति सिट रिजर्भेसन सुनिश्चित हुनुपर्छ, आर्टिकल 332। तर सिक्किममा आजसम्म जनजातिको निम्ति सिटको प्रावधानै छैन। अघि मैले तपाईँलाई भने हाम्रोमा 3 खालको सिट रिजर्भेसन छ, एउटा बीएल सिट छ, एउटा सङ्घ सिट छ, एउटा एससी को सिट रिजर्भेसन छ। त्यो बाहेक अरू सिट रिजर्भेसनै छैन। यो 17वटा सिटमा जुन लड्दैछौँ, भीमाङ लिम्बू जहाँ लड्दैछ, सुदेश सुब्बा जहाँ लड्दैछ, इन्द्र हाङ सुब्बा जहाँ लड्दैछ, यो सबै जेनरल सिट हो, सबै जेनरल सिट हो। यहाँ जो पनि लड्न सक्छ, जसले पनि लड्न पाउँछ।
त्यसले गर्दा त अन्त एमपी कोही बेला हाम्रो राई दाजुभाइबाट पुग्छ, कोही बेला हाम्रो खस कम्युनिटीबाट पुग्छ। अब यो पालि दुईपल्ट लिम्बू पुग्यो, अर्को पालि अरू कुनै समुदाय पुग्ला। यो चाहिँ जेनरल सिट हो, जसले पनि लड्न पाउँछ। तर जनजातिको निम्ति चाहिँ सिट रिजर्भेसनै छैन। अब लिम्बू तामाङको सिट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि लिम्बू तामाङको सिट रिजर्भेसन हुँदाखेरि चाहिँ सिक्किमको जनजातिको निम्ति पहिलोपल्ट सिट रिजर्भेसन हुन्छ, पहिलोपल्ट। र त्यसको प्रावधान चाहिँ रिप्रेजेन्टेसन अफ पिपल्स एक्टमा लगाइन्छ। त्यो अलरेडी लगाएको छ भनेदेखि चाहिँ जब 12 जाति ट्राइबल हुन्छ उहाँहरूको निम्ति पनि बाटो खुल्ला हुन्छ। किन बाटो खुल्ला हुन्छ भने सेड्युल ट्राइबको जनजातिको सिट रिजर्भेसनको अलरेडी प्रावधान त्यहाँ बनिएको हुन्छ। र सेड्युल जनजातिको सिटलाई चाहिँ लिम्बू तामाङ फेरि कसरी भन्ने भनेर कतिजनाले सोच्नु हुँदैछ भनेदेखि त्यो चाहिँ 371 एफले इनेबल गर्छ। 371 एफले चाहिँ विभिन्न समुदायको निम्ति आफ्नो आफ्नो हिसाबले गभर्मेन्टले चाह्यो भनेदेखि सिट रिजर्भेसन गरिदिनु सक्छ भनेर भनेको छ 371 एफ को सानो एफमा। र त्यो कारणले गर्दाखेरि चाहिँ लिम्बू तामाङ सिट भन्नु चाहिँ सिक्किममा चाहिँ पाउँछ, तर बङ्गालमा चाहिँ पाउँदैन। फेरि दार्जिलिङको पनि लिम्बू र तामाङहरू त ट्राइबल हो नि त, तर उहाँहरूले चाहिँ लिम्बू र तामाङको सिट त्यहाँ किन माग्दैन? कोही बेला यसो सोच्नु भएको छ यहाँ पारी हाम्रो दाजुभाइहरूले लिम्बू तामाङ सिट किन नमागेको होला जस्तो लाग्छ कोही बेला। यदि लागेको छैन भने आज सोच्नुहोस् एकपल्ट। यही धरमदिन यी छ लिम्बू तामाङको सिट मागेर हामीले कम्ती मिटिङहरू गरेको होइन। यहाँकोले चाहिँ मरिमरि लिम्बू तामाङ सिट माग्दैछ, उही पारीको लिम्बूले चाहिँ फेरि लिम्बू तामाङ सिटै माग्दैन, किन होला भनेर सोच्नु भएको छ भने चाहिँ हाम्रो त्यहाँको दाजुभाइहरू चाहिँ 371 एफमा पर्दैन। त्यसले गर्दा उहाँहरूले पाएको सिट चाहिँ जनजातिको सिट रिजर्भेसन हुन्छ, एसटी सिट हुन्छ। वेयरएज हाम्रो चाहिँ एसटी सिटको प्रावधानमा सिट पाए तापनि हामीले त्यसलाई लिम्बू तामाङ सिट भनेर हामी भन्न सक्छौँ। त्यसले गर्दाखेरि लिम्बू तामाङ सिट मागेको हो। र यो विषयमा आज मैले तपाईँहरूलाई क्लियरली अघि राख्न
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.